नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। अहिले भने म काठमाडौँ निजगढ फास्ट ट्र्याकमा छु र तपाईलाई यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउन म प्याकेज नम्बर 3 मा छु र प्याकेज नम्बर 3 को अवस्था आज म देखाउँदैछु र यहाँ के कति निर्माणहरू कसरी भइरहेको छ त्यो पनि देखाउँदै देखाउँदै म भने यो फास्ट ट्र्याकै ट्र्याक चाहिँ विभिन्न प्याकेजको अवस्था देखाउने प्रयास म गर्छु र आज भने म प्याकेज नम्बर 3 को अवस्था देखाउने प्रयास गरिरहेको छु र योभन्दा अगाडि विभिन्न प्याकेजहरू पनि देखाउँदै आइरहेको छु यो फास्ट ट्र्याकको अवस्था। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। ठ्याक्कै यो अगाडि चाहिँ बकैया नदी र बकैया नदीमा फर्मा हालेर चाहिँ अहिले यसरी निर्माण हुँदैछ, पुल निर्माण हुँदैछ। यहाँ पनि लामै पुल छ बकैया नदीमा। यो चाहिँ पहिलो पुल यहाँबाट सुरु हुन्छ र बाँकी तल तल दक्षिणतर्फ भने धेरै पुलहरू छन्, कुनै कुनै अलगा अलगा पिल्लरमा पनि निर्माण भइरहेका छन्। लगभग लगभग 10-12 वटा पुल त रहेका छन् र यसरी यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। म अहिले काठमाडौँ निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 3मा निर्माण भइरहेको पुल र सँगसँगै सडक अवस्था पनि म देखाइरहेको छु। यो चाहिँ ठ्याक्कै पुल बन्दैछ, लामै पुल बन्दैछ। यतापट्टि बकैया खोला हो र यो खोलामा बन्दै गरेको पुलको अवस्था म तपाईँलाई देखाउँदैछु। र योभन्दा अगाडि चाहिँ भर्खरै यहाँ चाहिँ यो पुर्ने काम चाहिँ भइरहेको थियो, अघिल्लो भिडियो मैले देखाएको थिएँ र अहिले चाहिँ यत्तिको चाहिँ बनिसकेको छ, जुन चाहिँ यहाँ फर्मा राखेर चाहिँ अब ढलान गर्ने काम माथि गर्दैछ र त्यसको लागि भने अहिले यहाँ फर्मा सेटिङको कामहरू भइरहेको देख्न सक्नुहुन्छ। जुन यो काठमाडौँ निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा निर्माण भइरहेको यो पुलको अवस्था देखाउँदैछु। र यसरी यतापट्टि भने बेली ब्रिज हो, जुन चाहिँ यो नेपाल आर्मीले बनाएको यो यही सडक, यो एक्सप्रेसवे बनाउनको लागि आवतजावतको लागि यता बकैया खोला देख्न सक्नुहुन्छ। यसरी माथिबाट बगेर आएको छ र यो चाहिँ निजगढसम्म पुग्छ र निजगढसम्म यो खोलै खोला चाहिँ फास्ट ट्र्याक भएकोले ठुल्ठुला अलगा अलगा पुल पनि त्यता बनिरहेको अवस्था छ। र म यता ठ्याक्कै अहिले खोलातर्फ आइसकेँ र यहाँबाट अझै यो बनाउँदै बनाउँदै लानेछ। अहिले चाहिँ यो पिल्लरको अवस्था तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ र यतापट्टि यो चाहिँ अहिले फर्मा राखेर चाहिँ यहाँ चाहिँ बनाउँदै गरेको अवस्था हो। यो चाहिँ बकैया खोलाको अहिलेको पानीको अवस्था र यता पिल्लरहरू चाहिँ अझै एकदम रेडी अवस्थामा छ र यो पिल्लरमा चाहिँ त्यसरी नै ढलान गर्दै गर्दै अगाडि जानेछ, जुन चाहिँ यतापट्टि अहिले बल्ल सुरुवात भएको छ। यो अवस्था तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी। ओइ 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 यस्तो बन्दैछ यहाँ। यो चाहिँ फर्मा फिट गर्दैछ अब यहाँ बनाउनको लागि र यसपछि यहाँ ढलान हुन्छ। ढलान भए लगत्तै फेरि पनि यतापट्टि चाहिँ बनाउनेछ।